यहाँलाई मैले तीनजना नेताको नाम भन्छु, ती तीनजना मध्ये यहाँले एकजना छान्न पर्ने हुन्छ।
भन्नुहोस्।
बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ।
यी तिनटै नेता होइनन्, यी बेकारका पात्र हुन्। तपाईहरूले नेता ठान्नुहुन्छ, यी नेता हुनका निम्ति धेरै जुत्ता फटाउनुपर्छ, धेरै सिक्न बाँकी छ। बिचरा बल्ल बल्ल झुल्केको मेयर बालेन शाह के नेता, कुलमान घिसिङ अस्तिसम्म जागिर खान्थे के नेता, हर्क साम्पाङ चाहिँ मेयर साहब हुन्, एउटा पार्टी खोलेर हिँडिराखेका छन्, परीक्षणको चरणमा छन्। यी बेकारका, यी नेता हुनै कोसिस गरेका व्यक्तिहरूलाई नेता भनेर हामीलाई प्रश्न सोध्ने, यो चाहिँ यिनका उमेर जति हाम्रो राजनीतिक जीवन बिताइसकेका छौँ हामीले। कहाँ कहाँ जागिर खान्थे, कहाँ कहाँ के के गर्थे, के के कस कसले सञ्चालित गरेर परिचालित गरेर पपेट बनाएर कुन उद्देश्यका निम्ति अघि सारेका छन्, यो पनि हेरौँ न। यी तिनवटै पात्रका बारेमा भन्छु म, तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस् भन्छु म चाहिँ।
फेरि जनताले त उहाँहरूलाई नै हेर्न चाहेका छन्।
केही जनताले चाहेका छैनन्। रातभरि रक्सी खाएर जथाभावी चाहिँ सोसल मिडिया प्रदूषण गर्ने बालेन शाह तपाईँहरूको जनताको नजरमा नेता हुन् त होइनन्। यस्ता वाहियात पात्र मैले अर्को देखेकै छैन। यस्तै व्यक्तिहरूप्रतिको अनावश्यक मोहले जेलेन्स्की जन्मिएका छन् र विदेशीहरूले जेलेन्स्की जन्माएका छन्। देशको अहितमा सिंहदरबार जल्दा जुद्ध बारुण यन्त्र रोक्ने अपराधी नेता हुन्छ? 3 दिनसम्म सिंहदरबार जल्दा चाहिँ दमकल पठायो बालेन शाहले। तपाईँहरूले यो प्रश्न गर्नुभएको छ? हेर्नुहोस् न, आज प्रतिशोध पूर्वाग्रह कुलमान घिसिङजी केपी शर्मा ओलीको योजनामा जनार्दन शर्माले नियुक्ति दिएपछि नियुक्ति खाएर अरूको योजनामा काम गर्दा वाहवाही हुनुहुन्थ्यो, आज त खुट्टी देखिरहेछन् नि त। सर्वोच्चले चाहिँ तोडले झापड हानिसक्यो नि उहाँका निर्णयहरूमा।